नमस्ते, म ज्योतिष Laxmi Prasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञावलीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। प्लिज मेरो भिडियो यहाँहरू कहाँ पुगेमा च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी सहयोग गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2078 साल 5 महिना 13 गते रविबार परेको छ, अर्थात् सन् 2021 8 महिना 29 तारिक, राक्षस नाम संवत्सर, वर्षा ऋतु, सूर्य दक्षिणायन छ। सूर्योदय बिहान 5 बजेर 41 मिनटमा र सूर्यास्त बेलुकी 6 बजेर 26 मिनटमा हुनेछ। चान्द्रमान अनुसार भाद्र कृष्ण पक्षको सप्तमी तिथि 41 घटी अब 18 पला उपर अष्टमी रहेको छ। कृतिका नक्षत्र अहोरात्र 60 घडी नै रहेको छ र ध्रुव योग 6 घटी 29 पला उपर व्याघात योग परेको छ। भद्राकरण 8 घडी 50 पला उपर बब र अन्तिममा बालवकरण परेको छ। आज 6 बजेर 10 बजेर 42 मिनटसम्म बिहान जन्मिने जातक मेष राशिका हुनेछन्, उपर वृख राशिका हुनेछन्। मेघमा हुँदा चन्द्रमा पूर्वमा रहनेछन् भने वृखमा जाँदा चन्द्रमा दक्षिण रहनेछन्। विशेषतः मेषमा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने बारेमा चर्चा परिचर्चा गर्न पञ्चाङ्ग खण्डबाट हामी राशिफल खण्डमा गइरहेका छौँ। मेष राशिका जातकका लागि चन्द्रमाको लग्नमै गोचर छ 10:42सम्म, त्यसैले शारीरिक र मानसिक स्फूर्ति बढ्नेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। उपलब्धिमूलक दिन छ। नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभ लिन सकिनेछ। त्यसैले तपाईँ निर्धक्कता साथ अगाडि बढ्नुहोस्। तपाईँको आजको दिन फलिफाप हुनेछ। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र जप्नु सिद्धि हुने मत छ। जहाँसम्म वृख राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर परेको छ। विदेशमा बस्ने व्यक्तिहरूका लागि त उन्नति र प्रगतिकै दिन छ, तर स्वदेशमा बस्ने किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि खर्चिलो दिन छ। शारीरिक र मानसिक तनाव बढ्न सक्छ। औषधि उपचारमा रकम खर्चिनु पर्ने हुन सक्छ। वाद विवादमा संलग्न भइएला, त्यसैले सतर्क र सचेत रहेर चलाक भएर चल्नुहोला। आज सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। वृख राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र जप्नु सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर परेको छ। यसले प्रशंसा भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न भद्रवाला आदमी, शिक्षक सबैका लागि प्रशंसाको दिन छ। दाजु, आफूभन्दा मान्यजनहरू र दिदीहरूको सहयोग रहनेछ। विगतको तुलनामा आम्दानी स्तर बढेर जानेछ। मनमा स्फूर्ति बढ्नेछ। सोचे आँटेका पुराना र नयाँ क्रियाकलापहरूमा मनज्ञ लाभ हुनेछ। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र जप्नु सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको 10औं गोचर परेको छ। यसले इष्टवृद्धि भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, नोकरीमा संलग्न सबै पक्षहरूका लागि आजको दिनमा तपाईँ जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ उक्त पेसा व्यवसायमा प्रशंसा, पुरस्कार र प्रमोसनको चान्स छ। नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभ लिन सक्नुहुनेछ। तपाईँको उन्नति र प्रगति देखेर सबै उत्साहित र सहयोगी बन्नेछन् र कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र जप्नु सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको नौं गोचर परेको छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले त्यति राम्रो फल दिँदैन। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रबल आदमी सबैका लागि चन्द्रमाको गोचर त्यति राम्रो छैन। नयाँ र नयाँ काम सकभर सुरु नगर्नुहोस्, पुरानैलाई निरन्तरता दिनुहोस्। दिन दुखीहरू, गरिबहरूको सेवामा समर्पित हुन पाइनेछ, त्यो राम्रै पक्ष छ। तर गुरु र पिताजीको सहयोग विगतको तुलनामा नमिल्न सक्छ, सचेत रहनु जरुरी छ। सिंह राशिका जातकले सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र जप्नु सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको 8औं गोचर परेको छ। यसले कष्ट भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न भद्रबल आदमी सबैका लागि आज यात्रामा जरुर कष्ट हुन सक्छ, सावधान हुनुहोस्। सकभर यात्रा गर्दै नगर्नुहोस्, गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोस्, तब शुभ होला। तपाईँको दिन खर्चिलो छ, खराब समाचार सुन्नुपर्ने हुनसक्छ, शारीरिक आलस्यता बढ्न सक्छ, त्यसैले सचेत रहनुहोस्। र सदा कन्या राशिका जातकले ओम बुबुदाय नमः भन्ने मन्त्र जप्नु सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको 7औं गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि आज दाम्पत्य जीवनमा सुख, प्रेम, सन्तोष।
मिल्नेछ। सुख दुख साटासाट हुनेछ। नयाँ र पुराना क्रियाकलापबाट मनोज्ञ लाभ मिल्नेछ। साझेदारीमा उन्नति र प्रगति हुनेछ। प्रेम प्रस्ताव कसैले लग्दै हुनुहुन्छ भने सफलतातर्फ उन्मुख हुनेछ। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र जप्नु सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता बन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, नोकरी, राजनीतिक, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, भद्रभला आदमी सबैका लागि शारीरिक र मानसिक आरोग्यता बढ्नेछ। आम्दानी स्तर बढेर जानेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ तपाईँ। शत्रुहरू धेरै छलबलाउनेछन् तर त सबै निस्तेज भएर जानेछन्। नयाँ र पुराना क्रियाकलापबाट तपाईँलाई मनज्ञ लाभ मिल्नेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र जप्नु सिद्धि हुने मत छ। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर परेको छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले खर्च बन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न भद्रभला आदमी सबैका लागि चन्द्रमाको गोचर फल त्यति राम्रो छैन। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नु, गर्ने परे लाभ अमृत र शुभ बेला सोध्नुहोस्। सन्तान र शिक्षा भावमा चन्द्रमाको त्यति राम्रो फल छैन, त्यसैले आलसता दिन सक्छ। सन्तानबाट पनि सोचे अनुसारको प्रतिफल प्राप्त नहुन सक्छ। नयाँ काम सकभर सुरु नगर्नुहोस्, गर्ने परे लाभ अमृत र शुभ बेला छोप्नुहोस्। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र जप्नु सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर परेको छ, यसले कुक्षी रोग बन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिक, वैदेशिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि पेट सम्बन्धी समस्या सिर्जना हुन सक्छ। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोस्, गर्ने परे लाभ अमृत र शुभ बेला छोप्नुहोस्। र माता र भूमि सम्बन्धी समस्या सिर्जना हुन सक्छ, त्यसले चलाख र चनाखो रहनुहोस्। मकर राशिका जातकले सदा ओम शं शनैश्चराय नमः भन्ने मन्त्र जप्नु सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको तेस्रै गोचर छ, 10:42 सम्मको समय तपाईँको शुभ छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न भद्रबल आदमी सबैका लागि आजको दिन पनि आरोग्यताको कुरा छ। सोचे आँटेका कुरा पुग्नेछन्। भाइ बहिनीहरूको तपाईँलाई उल्लेख्य सहयोग रहनेछ। आफन्तजनहरूको पनि तपाईँलाई उल्लेख्य सहयोग रहनेछ। प्रतिफल तपाईँको पक्षमा रहनेछ। तर 10:42 पक्षको समय भने त्यति राम्रो छैन। कुनै काम गर्नु छ भने 10:42 अगाडि नै सुरु गर्दा राम्रो हुने देखिन्छ। कुम्भ राशिका जातकले सदा ओम शं शनैश्चराय नमः भन्ने मन्त्र जप्नु सिद्धि हुने मत छ। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर परेको छ, कृष्ण पक्षको हो, यसले व्यय भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न भद्रबल आदमी सबैका लागि वाणीभावमा बसेको चन्द्रमाले तपाईँको बोलीलाई उग्रता दिनेछ। त्यसले बोल्दा जरुर ध्यान दिनुहोस्। कुटुम्ब र परिवारमा मतभेद सिर्जना हुन सक्छ, सचेत रहनुहोस्। खर्च बढ्न सक्छ। दुर्व्यसनमा पनि तपाईँ सहभागी हुन सक्नुहुन्छ, सचेत रहनुहोला। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र जप्नु सिद्धि हुने मत छ। हस्त मैले आजको प्रस्तुति यहीँ समाप्त गरेँ। नमस्कार।